हजुर नमस्कार सबैजनालाई। आज पनि नयाँ टपिक लिएर आएछु, त्यो हो कोलेस्ट्रोलको है। अब कोलेस्ट्रोल भएको बेलामा के खाने के नखाने होइन, अनिखेर कोलेस्ट्रोल भइसकेको मान्छेलाई चाहिँ केले कम गर्ने, कसरी हटाउने, त्यो कुराहरूलाई चाहिँ आज मैले लिएर आएको छु होइन। दुइटै खाने र नखाने पनि र घटाउने औषधि पनि लिएर आएको छु। यो चाहिँ प्योर होम रेमेडिज हो, हाम्रो किचनको सामानबाट घटाउने हो है। म यसमा सानो स्टोरी हजुरहरूलाई भन्छु। 2 वर्ष अगाडि मेरो हस्बेन्डलाई के एकदमै हाई कोलेस्ट्रोल भएको थियो, कहिले पनि थिएन। अनि एक्कासी उहाँलाई चाहिँ त्यो रेगुलर चेकअप हुन्छ नि, देखाउन जाँदाखेरि उहाँलाई कोलेस्ट्रोल देखियो होइन। अनि त्यो देखेपछि डक्टर पनि छक्क पर्यो। अनि उनले चाहिँ अब यो खा त्यो नखा, यो गर यो नगर भनेर एक हप्ता प्रिकसनमा राख्यो कि उहाँलाई अब्जर्भेसनमा राख्यो। अनिखेर अब्जर्भेसनमा राखेपछि उहाँले आएर मलाई त यो खानु हुन्छ यो खानु हुँदैन यस्तो सबै भन्छु होइन। अनि मैले चाहिँ अब के गर्ने, अब फेरि टाढा जानुपर्ने, घरबाट लिएर जान नमिल्ने, अनि के खाने त होइन। फेरि बिहान 7 बजे हिँड्ने मान्छे बेलुका 7 बजे 8 बजे आउने। अनि मैले के भने नि, होइन हजुर त्यही खाइस्यो खाना, तर हजुर अब उहाँले फेरि यो होम रेमेडिजहरू एकदम मन नपराउने के, एकदमै औषधि कप्पा खान खोज्ने, तर यस्तो चिज मन नपराउने है। अनिखेर मैले कन्भिन्स गरेर हजुर त्यही खाइस्यो, तर साइडमा यो खाइ हेर्छु नि के न बिग्रिन्छ त भनेर। अनिखेर अनि त्यसपछि जे हुन्छ फेरि सोच्दै जाउँला भने होइन। अनिखेर त्यसपछि उहाँले चाहिँ कन्भिन्स भइसक्यो। अनि मैले एक हप्ता मेरो तरिकाले उहाँलाई खुवाएँ कि खाना दिउँसो त मैले उहाँले त्यहाँ जे खाने गरे त्यही खानालाई नै भनेँ मैले। अनिखेर त्यसको यो ठाउँमा यो खान्छु त्यो खान्छु गर्नै पाइँदैन के। अनि त्यसपछि उहाँले गइस्यो, खाइस्यो गर्स्यो। अनि एक हप्ता चाहिँ उसले अपोइन्टमेन्ट दिएको थियो, अनि गइस्यो। अनि अपोइन्टमेन्ट जाँदाखेरि अब फेरि ब्लड टेस्ट गऱ्यो होइन। गर्दाखेरि उहाँको निल थियो, थिएन कोलेस्ट्रोल, त्यस्तरी निको भएको के। अनिखेर बिहान बेलुका चाहिँ मैले आफ्नो तरिकाले खाना खुवाएँ। अनिखेर दिउँसो एक छाकलाई चाहिँ मैले जेसुकै होस् भनेर अनि यो अरू होम रेमेडिजहरू युज गरेँ। त्यस भएर यो मेरो अनुभव हो होइन। अनि अहिले उहाँलाई 2 वर्षदेखि अब गइरहनुपर्छ फ्रिक्वेन्सी चेकअप त यहाँ बोलाइरहन्छ गइरहन्छ, तर छैन, निल छ, छँदै छैन। त्यही भएर हजुरहरूलाई यो सेयर गर्छु म होइन। कतिले दुःख पाउनु भएको छ उहाँहरूले गर्नुहोस्, दुःख नपाएकोहरूले पनि सर्टेन कुराहरू चाहिँ रेगुलर गर्नुहोस्, तपाईँहरूलाई आउन दिँदैन होइन। रोगै आउन नदिनु पनि राम्रो कुरा हो नि त त्यो। अब यसमा खान नहुने चाहिँ म हजुरलाई फर्स्ट पहिला भन्छु, एउटा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु न प्लिज है। खान नहुने चाहिँ फर्स्ट हजुरले बाहिरको फ्राइज, बाहिरको फास्ट फुड एकदम कम गर्नुपर्छ। बाहिरको खाना एकदम खानुहोस्, महिनामा एकचोटि खानुहोस्, त्योभन्दा बढी नखानुहोस्। मैले नेपाल गएको बेला पनि धेरै देखेँ कि धेरैले अहिले त होम डेलिभरी देखेँ मैले होइन। म त के भन्छु भने अब कतिले के भन्नुहुन्छ भने कति खाइरहेछ हामीलाई त केही भएको छैन भन्नुहुन्छ भने, कसैले आज बाहिर खाएको मलाई त कस्तो भयो पेट भन्नुहुन्छ है। कस्तो हुन्छ भने नि हजुरको इम्युनिटी पावर बडी स्ट्रङ भएको मान्छेहरूलाई ढिलो अट्याक गर्छ, इम्युनिटी पावर विक भएको मान्छेहरूलाई चाँडै अट्याक गर्छ के, त्यति मात्रै फरक हो। तर गर्न त अट्याक गर्छ, तर गरिसकेपछि तपाईँहरूको लाखौँ खर्च हुन्छ, जिउले दुःख पाउँछ, शरीरले तक्लिफ पाउँछ, परिवारमा टेन्सन हुन्छ। त्योभन्दा त आफू सधैँ होइन हुने, म पनि के अरे निरोगी हुने, म पनि मलाई पनि तारेको ओरेको खाना एकदम मनपर्छ, म एकदम फुड लभर हो, तर मिलाएर खान्छु, तर म सबै थोक खान्छु, सबै थोक खान्छु होइन। अब बाहिरको किन नखाने, घरमा किन तारेको खाने भन्दाखेरि बाहिरको हजुरले अब त्यो एउटा फ्राइज हुन्छ नि, आलु फ्राईहरू, अब चिकन चिल्ली, अब के के हुन्छ त्यो पनिर चिल्ली, अब त्यो चाहिँ हजुरको दिनमा 20 चोटि 30 चोटि 50 चोटि फ्राई गरेको तेल हुन्छ कि, त्यो पोइजन हो। एक त यसै पनि प्योर पाउँदैन, रिफाइन्ड ओइलहरू मात्रै पाउँछ, हामीले घरैमा खायो भने पोइजन मानिन्छ अहिले। अनि त्यसमाथि त्यसलाई पनि सयौँचोटि फ्राई गरे हुन्छ रेस्टुरेन्टमा है। हजुरहरूले त्यसले गर्दाखेरि महिनामा एकचोटि ठिक छ। अनि के हामीले घरमा यस्तो औषधिहरू खाँदा त्यसले धान्न सक्छ के, तर धेरै जस्तो चाहिँ खानु हुँदैन एउटा चाहिँ होइन। अर्को चाहिँ हजुरहरूले खाने के त भन्दाखेरि यदि हो, मैले उता टिकटकमा नि यो लगेको थिएँ करिब 3-4 महिना अगाडि होइन, सबैले धेरै मन पराउनु भयो, धेरैको अहिलेको फिडब्याक आएको छ, कस्तो कन्ट्रोल भयो, thank you so much madam भन्नुभएको छ होइन। अब हजुरहरूले पनि अब के अरे शरीर गर्मी छ भने चाहिँ हजुरहरूले के खाने भन्दाखेरि म पहिला एउटा चाहिँ देखाइदिइहाल्छु होइन। इसबगोल भनेको नेपालमा जहीँ तहीँ पाउँछ, यस्तो हुन्छ। ल हेर्नुहोस् है, है यस्तो हुन्छ। यो चाहिँ हजुरको अनलाइन पनि पाउँछ, वैद्यको पसलमा पनि पाउँछ, किराना पसलमा पनि पाउँछ, जहाँ पनि पाउँछ नेपालमा। अब विदेशमा बस्नुहुने साथीभाइहरूले चाहिँ अनलाइन मगाउनुहोस्, चाहिँ अनलाइन जहाँ पनि पाउँछ, विदेशमा पनि पाउँछ। म नै लन्डन बस्छु, म त सधैँ खान्छु यो होइन। यसले कन्स्टिपेसन हुन दिँदैन, यसमा फाइबर हाई मात्रामा छ, यसले चाहिँ हजुरलाई के अरे पेटलाई एकदम सफा गरिदिन्छ। अब यसको खाने मात्रा चाहिँ कसरी गर्ने भन्दाखेरि हजुरले बिहान पनि एक चम्चा होइन, यस्तै ठुलो चम्चाको, हजुरले यो ठुलो चम्चाको एक चम्चा एक ग्लास पानीमा है, एक ग्लास हाम्रो सिसा ग्लास हुन्छ नि, एक ग्लास पानीमा हाल्ने, चलाउने, विदिन मिनट खाइसक्नुपर्छ है। किनभने यो फुल्छ के, यो चाहिँ एक चम्चाको 5 चम्चा 6 चम्चा भइदिन्छ पानीमा गएपछि है। त्यसलाई चाहिँ हजुरहरूले खाना खानु आधा घन्टा अगाडि होइन, खाना खानु ठ्याक्कै आधा घन्टा अगाडि हाल्ने, स्वाट्ट चलाएर कटट्ट पिउने है। अनिखेर त्यसपछि आधा घन्टापछि खाना खाने है, एउटा त्यो। अर्को चाहिँ बेलुका पनि खाना खानुभन्दा आधा घन्टा अगाडि एक चम्चा ग्लास पानीमा हाल्ने अनि खाने। अब कहिलेसम्म खाने त भन्ने हजुरलाई लाग्छ नि, जहिलेसम्म कम हुँदैन, तर 100% कम हुन्छ। कसैले आएर मलाई मेरो कम भएन भने म ट्रस्ट गर्दिनँ, म विश्वासै गर्दिनँ है। यो गर्ने एउटा। अनिखेर ग्रिन टी खाना खाएपछि चाहिँ बिहान पनि खाना खाएपछि तपाईँहरूको नेपालमा त हाम्रो है तुलसीको ग्रिन टी कस्तो राम्रो पाउँछ, म नेपाल गएको बेला त्यही ल्याउने, तुलसीको ग्रिन टी खानुहोस् है। को कम्पनी के मलाई केही थाहा छैन, तर राम्रो चिज त्यो छ के। अनिखेर तुलसीको ग्रिन टी एक कप बनाउनु, अनिखेर एक कप खाना खाइसकेपछि चाहिँ एक कप ग्रिन टी खाइदिनुहोस् है। बेलुका पनि यो खानु अगाडि खाना खाएपछि ग्रिन टी एउटा प्याकेज भयो यो एउटा। यो चाहिँ ठन्डा जिउको लागि हो है, यो ठन्डा जिउको लागि। अब अर्को चाहिँ अब यो भयो। अब ड्राई फ्रुट्सको खानेकुरा भन्छु है म, अर्को दुईवटा पनि रेमेडिज हजुरलाई दिन्छु म। ड्राई फ्रुट्स चाहिँ के खाने कुन नखाने भन्दाखेरि हजुरहरूले चाहिँ ओखर खानै पर्छ, खानुहोस् होइन। अब यस्तो के यो अब एउटाको फक्लेटो आधा यस्तो हुन्छ नि होइन, चारवटा यस्तो, चारवटा है भनेको दुईवटा ओखरलाई चाहिँ यस्तो त्यहाँ पनि नेपालमा पनि जति पाउँछ। यसलाई चाहिँ हजुरले पानीमा भिजाउने, यो चार दुईवटा भयो। अनि यो अलमोन्ड हेर्नुहोस् त, अलमोन्ड है, मदिसे बदाम के, मदिसे बदाम, यसलाई पनि हजुरहरूले चाहिँ सातवटा, जम्मा सातवटा मात्रैलाई बेलुकै यसलाई र त्यसलाई पानी भिजाउने है। यदि हजुरहरूलाई ब्लड प्रेसर लो भएको मान्छे हुनुहुन्छ भने त्यसैमा 20-25वटा चाहिँ यो किसमिस है, यो चाहिँ 20-25वटा यति किसमिस पनि हालेर टक्क भिजाएर राख्नुहोस् है। अनिखेर त्यसपछि बिहान चाहिँ हजुरहरूले त्यसलाई चाहिँ पानीसहित खानुहोस्, पानीसहित ड्राई फ्रुट्स यति चाहिँ। यो औषधि भन्दा पनि यसमा चाहिँ के हुन्छ भने यसको फ्याटले चाहिँ कोलेस्ट्रोल गुड फ्याट हो के, गुड कोलेस्ट्रोल हो। अनि खानुहोस् होइन, त्यसले चाहिँ पेट शीतल पनि गर्छ हजुरहरूलाई, कोलेस्ट्रोल एकदम न्युट्रलाइज पनि गराइदिन्छ। अनिखेर त्यसपछि के अरे शरीरमा एकदम तागत पनि दिन्छ कि। यसमा चाहिँ एकदमै त्यो हाम्रो के अरे कोलेस्ट्रोल पनि ब्याड र गुड हुन्छ कि, गुड कोलेस्ट्रोल फ्याट चाहिँ यसमा पाउँछ र यो अलमोन्डमा पाउँछ, र यो अलमोन्डमा पाउँछ है। अनिखेर यो खानु होला, यसमा असाध्यै फाइबर हुन्छ है। अनिखेर एकदम शीतल गर्छ पेटलाई यो किसमिसले चाहिँ। यो खानुहोस्, यसले पेटमा एकदम तपाईँहरूको इम्युनिटी सिस्टम विक भएको मान्छेलाई केही खायो कि पेट पोल्ने, केही खायो कि लङ टोइलेट आएको आए गर्ने, त्यस्तो मान्छेहरूले किसमिस खानु होला।
त्यसले हजुरको इम्युनिटी सिस्टम बलियो बनाइन्छ। ड्राई फ्रुट्स खाँदा सकेसम्म हजुरले बेलुकै भिजाउनु, बिहान खानु कि रेगुलर खाँदा। अब अहिले एकछिन के खाउँ के खाउँ लाग्यो, खाँदा परेन होइन, अलिअलि एउटा दुइटा खाँदा चाहिँ त्यसरी खानु होला होइन। अब यसमा हजुरहरूलाई मिल्यो भने दुईटा काजु पनि हाल्नुहोस्, दुईटा मात्रै, एन्टिबायोटिक जस्तो गरेर खाने के, एउटै टाइम एउटै समय एउटै तरिकाले खाने। त्यसले हजुरको शरीरलाई एकदम मजबुत बनाइन्छ, अरू रोगहरू पनि आउन दिँदैन के। यसलाई चाहिँ हजुरहरूले यसरी खानु होला होइन। अनि अब रह्यो चाहिँ तरकारीहरू भन्छु है, हरियो सागपात पातहरू हजुरहरूले सकेसम्म खानु। अझै त्यसमा पनि सबैभन्दा चाहिँ हजुरहरूले ऊ खानु होला, के अरे मेथीको साग र पालुङ्गोको साग, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है, यो खानु होला। यो दुईटा साग खानुभयो भने तपाईँहरूलाई कोलेस्ट्रोल हुन दिँदैन, सुगर हुन दिँदैन। मेथीले सुगरलाई ठ्याक्कै होल्ड गरिदिन्छ मेथीको सागले। अनिखेर यो के अरे स्पिनेचले भयो, स्पिनेचले चाहिँ तपाईँहरूलाई आइरन, अझ केटाहरूले विशेष चाहिँ यो सक्खर होइन, अनि हाम्रो नेपाली सक्खर के सक्खर स्पिनेच धेरै खानु, किनभने केटाहरूले आइरन भएको चिज धेरै खानुहुन्न के, अनि उहाँहरूलाई कोलेस्ट्रोल भन्दा पनि केटाहरूलाई धेरै भएर आउँछ, याद गर्नु होला, किनभने उहाँहरूलाई एकदम अट्याक गर्छ के। त्यो हुनाले चाहिँ आइरन भएको चिज पनि केटाहरूले पनि खानुपर्छ। त्यसमा केटाहरूले धेरैले साग खानु मान्नुहुन्न, सागमा अनि सक्खर, सुगर नहुनुले सक्खर खाने, घरमा सक्खरको चिया बनाएर खाने। यति व्हाइट सुगर त म एकदमै कम्प्लिटली अभोइड गर्छु होइन, त्यो त अब रिफाइन गर्दा गर्दा एकदम केमिकल धेरै युज गरे हुन्छ। हाम्रो सक्खरमा पाउने चिज वर्ल्डमा केहीमा पाउँदैन, त्यति मिनरल्सहरू धेरै छ, यति फाइदा गर्छ, त्यो खानु होला होइन। अनि अर्को चाहिँ अब अर्को औषधि चाहिँ के हो भन्दाखेरि अर्को प्याकेज चाहिँ यो चाहिँ हजुरहरूले के अरे गर्मी सर्दी जिउ हुनेहरूलाई पनि हुन्छ। तपाईँहरूले यो सबै कुराहरू जसले जुन पचाउन सक्छ त्यही खानु है, सक्खर त्यति राम्रो चिज हुन्छ। अब अर्को चाहिँ हजुरको के हो भन्दाखेरि चाहिँ अर्को प्याकेज चाहिँ हाम्रो लसुन के एउटा केस्रा हुन्छ नि, एउटा केस्रा लसुन चाहिँ बिहान उठ्ने बित्तिकै मन तातो पानीमा मरमर चपाएर निल्ने है। अनि खाना खाएपछि अघि मैले भने जस्तै तुलसीको ग्रिन टी चाहिँ 1 कप खाने है। बेलुका पनि चाहिँ के अरे सुत्ने बेला भन्दा अगाडि खाना खाएको 10 मिनटपछि चाहिँ हजुरले लसुन खाने होइन, लसुन एउटा खेसरा लसुनलाई चाहिँ मरमर चपाउने, अनिखेर मनतातो पानी एक ग्लास खाने भएन। अनिखेर सुत्नुभन्दा आधी घन्टा अगाडि चाहिँ हजुरहरूले ग्रिन टी, त्यही तुलसीको ग्रिन टी 1 कप त्यो खानुहोस् होइन। तुलसीको भन्दा अरू ग्रिन टी तपाईँहरूसँग प्योर ग्रिन टी छ भने त्यो खाए पनि हुन्छ, जुन खाए पनि हुन्छ। मलाई चाहिँ त्यो विशेष मन पर्यो कि। अनिखेर त्यो खाने एउटा प्याकेज त्यो भयो। कहिलेसम्म खाने भन्दा जहिलेसम्म निको हुँदैन, तर निको चाहिँ 100% हुन्छ। मलाई लाग्छ 2-3 हप्ता, 1 हप्तापछि नै हजुरहरूलाई त देखाउन सुरु गर्छ। त्यसले हजुरलाई यो मैले भनेको चिजहरूले हजुरलाई कोलेस्ट्रोल मात्र होइन, हजुरलाई सुगरलाई भयो, युरिक एसिडलाई भयो, हरेक चिजलाई काम गर्छ कि यदि यो चाहिँ खानुभयो हुन्छ होइन। अनि यसरी खाने। अब हजुरहरूले चाहिँ घरमा होइन फ्राई गरेको चिजहरू खान पनि त मन लाग्छ नि त अब हामीलाई। अब फेरि मेरो त अलिकति सिद्धान्त फरक छ, जन्म सिद्धदेखि खाएको चिज सबै खानुपर्छ भन्ने मलाई लाग्छ, छोड्नु हुँदैन, हाम्रो जिउले त्यही माग्छ भने जस्तो लाग्छ होइन। जस्तो हजुरले यो चिजहरू अप्नाउनु कि यो तिनवटा प्याकेजमा एउटा जुन गर्नुभए पनि हुन्छ, सबै गर्नु पर्दैन है। त्यो गर्नुभयो भने हजुरहरूले अनि हप्तामा एकचोटि होइन पिज्जा खानुहोस्, हप्तामा एकचोटि फ्राइज खानुहोस्, मतलब हुन्छ नि फ्राइज खाए हुन्छ घरमै बनाएर। अनि हप्तामा एकचोटि हजुरहरूले पकौडा पकाएर खानुहोस् होइन। यसरी हामी पनि घरमा खान्छौँ के, त्यो नखाने होइन, खाना त सबै खाने तर मिलाएर खाने। अनि महिनामा एकचोटि बाहिर खाँदा पनि केही फरक पर्दैन, हजुरलाई इम्युनिटी सिस्टम यसले एकदम बलियो बनाइदिइसकेको हुन्छ होइन। त्यसले गर्दा बाहिर खाँदा पनि फरक परेन। एउटा लाइक सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस् न है, अनि सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि। हजुरलाई के के सोध्न मन लागेको छ भने कमेन्ट गर्नु, कुनै टपिक्समा चाहिएको छ भने कमेन्ट गर्नु होला। अनिखेर अब अर्को प्याकेज चाहिँ के हो भन्दाखेरि हाम्रो के अरे धनियाँको गेडा हुन्छ नि, धनियाँलाई हजुर।
अनि त्यो धनियाँलाई हजुरहरूले म सल्लाह दिन्छु है, पखालेर घाममा सुकाउनु, माटोहरू सबै अहिले नेपालकोमा माटो हुन्छ कि, अनि त्यसपछि खानु, भित्र गएर फेरि त्यही स्टोन भइदिन्छ होइन। अनि त्यसलाई चाहिँ 2-3 मिनट हजुरहरूले राम्रोसँग भुट्नु होइन, मिडियम आँचमा, मध्य आँचमा चाहिँ भुट्नु। अनि भुटेर चाहिँ चिसो भएपछि पिन्नु, पिनेर कन्टेनरमा हालेर राख्नु होइन। अनिखेर खाना खानु बेलुका बिहान चाहिँ उठ्ने बित्तिकै एक ग्लास मनतातोमा पानीमा चाहिँ एक चम्चा ठ्याक्कै खाइदिनुहोस् होइन। हाम्रो डिनर स्पुनको एक स्पुन चाहिँ मजाले खाइदिनुहोस्। अनिखेर त्यसपछि हजुरले जे जे गरे पनि भयो। अनिखेर खाना खाएपछि चाहिँ बिहान एक कप ग्रिन टी, फेरि त्यहाँ पनि ग्रिन टी है। अनिखेर अर्को चाहिँ बेलुका चाहिँ हजुरहरूले खाना खाने बित्तिकै चाहिँ खाना खानुभन्दा आधी घन्टा अगाडि फेरि यसरी नै यो खाइदिने, के हाम्रो धनियाँको पाउडर होइन, एक चम्चा। अनि खाना खाएपछि चाहिँ 10 मिनटपछि चाहिँ हजुरहरूले ऊ खाने ग्रिन टी है, यसरी खानुहोस्। यो अर्को तेस्रो प्याकेज भयो। यो तिनटैमा हजुरहरूलाई जुन सुट गर्छ त्यही खानु होला, तिनटै खानु पर्दैन, एउटा एउटा प्याकेज खाने हो जुन खाए पनि त्यो गर्नुहोस्। यो चिजले हजुरको कोलेस्ट्रोल जति बीसौँ वर्षको छ भने पनि जान्छ, भर्खरै आएको पनि जान्छ। यो अति राम्रो हो, हजुरहरूले खान सुरु गरिहाल्नु आजैदेखि, हजुरहरूलाई फाइदा हुन्छ होइन। अनि हजुरहरूलाई यदि मेरो यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब अर्को टपिक्स फेरि म चाहिँ युरिक एसिडको बारेमा लिएर आउँदैछु होइन। हजुरहरूलाई हस्।